मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार कर छुट के के कुन कुन वस्तुमा र के कस्ता सेवाहरू छन्?
हजुर, सेवाहरूमा। ल हो, मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार के कस्ता वस्तु तथा सेवाहरूमा कर छुट हुन्छ त?
हजुर। हजुर।
अब हामीले पहिला दिमागमा यति मात्र लिने है।
उम्, उम्,
म एकदमै नर्मल अनि बेसिक कुराबाट म सिकाउँछु हजुरहरूलाई, यो भित्र के के पर्छन् त भनेर।
उम्, उम्,
जस्तै म छ्यासमिस तलमाथि जहाँदेखि पनि भन्छु, तर हजुरहरूले यो हामीले यो दैनिक प्रयोग गरिआएका कुरा हुन् कि हाम्रै घरमा भएका हामीले देखिराखेका कुराहरू चाहिँ यो भित्र पर्दछन् है।
उम्, उम्, उम्,
सुरुमा तपाईँले केही पनि नसम्झिने, हामीले खानको लागि हाम्रो घरमा के के कुरा हुन्छ खानको लागि?
उम्। खाना दाल, चामल, गहुँ, जौ, आलु,
चामल, गहुँ, जौ, आलु, मकै हो, फलफुल हो, विभिन्न सागपात होइन, सागपातहरू पनि त हुन्छ त हो।
फलफुल, मकै यस्ता विभिन्न थरीका। हजुर। हुन्छ।
हामीले पहिलोमा त यति मात्र सम्झिन्छौँ कि है, हाम्रो धान, गहुँ, मकै हो, कोदो लगायतका तिनी अनि हरिया सागपात, गेडागुडी, फलफुलहरू भए, विभिन्न किसिमका तरकारीहरू भए, अनि अलैँची भयो, अनि कपासहरू भए हो।
उम्, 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 कोदो। हजुर। उम्, हजुर। हजुर। हजुर।
पहिलो हामीले सम्झिने विषय हाम्रो घरबाट सम्झिने हो, हामीले आफूबाट सम्झिने, मैले खानको लागि के के प्रयोग गर्छु त भनेर।
उम्, उम्, हजुर।
त्यसपछि चाहिँ अब हामीले चाहिँ सम्झिने के त भन्नुहुन्छ भन्नाले अब हाम्रो गोठमा के के हुन्छन्?
उम्,
गोठमा हजुर हो वस्तुहरू, गाई, भैँसी, भेडा, बाख्रा, चौरी, अब अनि अरू कुखुरा, हाँस, अनि भाले, पोथी हो, त्यो सबै हुन्छन् कि नै हो।
गोठमा वस्तु गाई, भैँसी, भेडा, बाख्रा, के अरे चौरी, कुखुरा, हाँस, भाले, पोथी। हुन्छ।
यी सबैको चाहिँ अब त्यहाँ त खसी पनि हुन्छ, बोका भन्छन् नि हो, खसीहरू हो, तिनीहरूको जस्तै काँचो परिकार हामीले त मासु पनि खान्छौँ, अनि कसैको त दुध पनि त खान्छौँ त हामीले, अनि कुखुराले त अन्डा पनि दिन्छ, हामीले अन्डा पनि त खान्छौँ नि त हो।
हुन्छ। खसी बोका। खान्छौँ। खान्छौँ। दिन्छ। खान्छौँ।
यिनी विषयहरूलाई हामीले के सम्झिने? यिनी विषयहरूलाई सम्झिने। अब त्यसपछि हाम्रो घरमा पाक्नको लागि हामीलाई नभई नहुने एउटा के हो? पिउने पानी, नुन, तेल, चामल हो, दाउरा, मट्टीतेल भन्छ त हो, गोलहरू भन्छ हो।
पिउने पानी, तेल, नुन, दाउरा, चामल, मट्टीतेल। हो।
हो, यो विषयलाई सम्झिने, कोइलाहरू भन्छ कि अझ हो।
हजुर।
अब त्यसपछि के हुन्छ त? पहिला हामीले के सम्झ्यौँ, हामीले के प्रयोग गर्छौँ, त्यसपछि हाम्रो घरमा के के पाक्छ, त्यसपछि हाम्रा गाई वस्तुहरू गोठमा के के हुन्छन् हो, सम्झ्यौँ कि नै?
वस्तुहरू के के हुन्? हजुर। अनि हामीलाई भान्सा घरमा के के चाहिन्छ त्यो वस्तुहरू।
हो, भान्सा घरमा के के चाहिन्छ हो। अब हामीले हाम्रो कृषि क्षेत्रमा चाहिँ हाम्रो कृषि क्षेत्रलाई सपार्नका लागि के के चाहिन्छ, कृषि क्षेत्र उत्पादन गर्नको लागि के के चाहिन्छ? पहिला हलो चाहिन्छ, गोरु चाहिन्छ, ट्र्याक्टर, यस
हलो चाहिन्छ, गोरु चाहिन्छ, ट्र्याक्टर चाहिन्छ, जोत्ने ट्र्याक्टरको त्यो मेसिनहरू चाहिन्छ, कुटो कोदाली चाहिन्छ, यस्ता बिउ चाहियो, मल चाहिन्छ, रासायनिक मल चाहिन्छ।
मेसिनहरू चाहियो हो, अनि त्यसपछि कुदो, बिउ चाहिला, मल चाहिन्छ, अनि हो माटो उपचार गर्ने केही विधिहरू चाहिलान् नि हो।
चाहिएला।
अब हामीले कृषि क्षेत्रलाई पनि समेट्यौँ हो, बुझ्यो नि?
समेट्यौँ। बुझियो।
अब हामीले के सम्झिन्छौँ भन्नाले अब हामी बिरामी भयौँ भने कहाँ जान्छौँ त? अनि
बिरामी भयौँ भने हामी सरकारी हस्पिटल जान्छौँ।
हो, हस्पिटल जान्छौँ।
हजुर।
त्यहाँ हस्पिटलमा को को हुन्छन्?
डाक्टर, नर्स,
नर्स, डाक्टर, कविराज, वैद्य, विभिन्न किसिमका जडीबुटीका पनि त डक्टरहरू हुन्छन् नि, हुँदैनन् र?
वैद्य, हजुर। हुन्छन्, हुन्छ।
हो, तिनीहरूले दिने सेवा सुविधाहरू पनि यसै अन्तर्गत पर्छन् के हो।
हजुर।
अब त्यसपछि चाहिँ हामीले पढेर हामी कहाँ पढ्न जान्छौँ?
शिक्षा त्यो विद्यालय,
हो, विद्यालय, काहीँ विद्यालय हुन्छ, विश्वविद्यालयहरू हुन्छन् त हो, आधारभूत, माध्यमिक, उच्च भन्छन् हो, के के विद्यालयहरू हुन्छन् हो।
आधारभूत विद्यालय हुन्छ, माध्यमिक विद्यालय। हजुर।
यो विद्यालयमा हामी गएर पढ्छौँ, विद्यालयले दिने सेवा सुविधा पनि, अनि त्यहाँ त केही विभिन्न किसिमका कार्यक्रमहरू हुन्छन् त हो, त्यो कार्यक्रमबाट दिने सेवा सुविधाहरू पनि यो विषयमा पर्छन् कि है।
हुन्छ। के पर्छ। हजुर।
अब त्यसपछि जब हामीले यो भन्यौँ नि, अब हामी कतै जाँदाखेरि हामीले के चढ्छौँ?
बस चढ्छौँ, टेम्पू चढ्छौँ, अटो चढ्छौँ, वायु सेवा चढ्छौँ, इनड्राइभ यताउता छ।
हो, बस चढ्छौँ। अब बस मात्र हो, टेम्पू, अटो, बाइक, अहिले त पठाउ के के इन ड्राइभ, सिन ड्राइभ के के भन्छन् होइन हो।
हजुर।
यो विषयलाई हामीले यात्रुवाहक बसहरू भनेर सम्झिन्छौँ हो, नागरिकहरूलाई सहज र सरल बनाउने यात्रुवाहक बसहरू भन्छन् हो, सार्वजनिक साधन।
बस। हजुर। सार्वजनिक साधन।
अब जस्तै हाम्रो संस्कार संस्कृतिलाई जगेडा पनि त गर्नु परेन र, हाम्रो संस्कार संस्कृति सङ्ग्रहालयहरू भन्छ, विभिन्न किसिमका, अनि यो कालीगढ सेवाहरू भन्छ, चित्रकला, मूर्तिकला, वास्तुकलाहरू भन्छौँ नि हामीले।
पर्यो। हजुर हजुर। हजुर।
हो, त्यसको लागि त हामी वास्तुकला, मूर्तिकला, चित्रकलाको लागि त हामी काठमाडौँका 3वटा जिल्लामा जानुपर्छ नि त, भक्तपुर, ललितपुर र काठमाडौँ, होइन?
ललितपुर, काठमाडौँ। हजुर।
हो, अब यिनीहरू पनि सम्झ्यौँ हामीले, संस्कार संस्कृतिदेखि लिएर रहन सहनदेखि लिएर चित्रकला, वास्तुकला, मूर्तिकला। अब त्यसपछि हामीले अर्को के सम्झिन्छौँ त, हामीले पढ्दाखेरि के के कुराहरू पढ्छौँ, जस्तै पत्र पत्रिकाहरू पढ्छौँ, यो पत्र पत्रिकाहरू पढ्छौँ, पुस्तकहरू पढ्छौँ, हो, विभिन्न किसिमका लेखहरू, रचनाहरू पढ्छौँ नि, हो, त्यो विषय पनि यसमा पर्छ।
हजुर हजुर। हजुर।
हो, अरू अब अर्को के भन्छ भन्नुहुन्छ भन्नाले जस्तै सेवाहरू, जस्तै अन्य सेवाहरूमा चाहिँ जस्तै सुन चाँदी भन्छ, हो, सुन चाँदी भन्छ, हो, जस्तै अब यहाँ अब चेक भन्छ, खाता भन्छ, हुलाक सेवाहरू भन्छ, अनि अब यहाँ विभिन्न किसिमका भवनहरू भन्छ, हो, अब के अरे होमस्टेहरू भन्छ कि, होमस्टे पसलहरू, यी विभिन्न किसिमकाहरू छन्।
सुन चाँदी हिरा मोती जबरात। हो। हजुर।
र अरू चाहिँ के के पर्छन् भन्नुहुन्छ भन्नाले जस्तै हामीहरूलाई हाम्रा सेवाहरू भनेका इन्जिनियर भयो, लेखा भयो, त्यसपछि विभिन्न खेलाडीहरू भए, हो हो हो, यस्ता यस्ता विषयहरू पनि यो अन्तर्गत हो, शिक्षकहरू भए, हो, यी सबै कुराहरू चाहिँ हो, सङ्गीतकार भन्छ, गीतकार भन्छ, अनि कलाकारहरू पनि यसै अन्तर्गत पर्छन् कि, खेलाडीहरू भन्छ, हो, तिनीहरूलाई दिने सेवा सुविधामा पनि कर छुट हुन्छ भन्छ।
र हजुर। शिक्षक भयो, राष्ट्र सेवक कर्मचारी भयो, आर्मी, पुलिस, एपिएफ फोर्स। सङ्गीतकार हजुर। ए हजुर।
हो, हामीले के अब यसलाई रट्नु पर्यो र पहिला आफूले हाम्रो घरबाट, हो, आफ्नो जीवनमा,
ए आफूले भोगिरहेको कुराहरू आफ्नो वरिपरि भएकै वस्तुलाई समेटेर
हो, यसरी चाहिँ हामीले सम्झिन सक्दो रहेछौँ।
सम्झिन सक्छौँ।
हो।
हो।